समय आउँछ र जान्छ। समयले तपाईलाई दुई चिज मात्र छोडेर गएको हुन्छ, एक पश्चाताप र अर्को परिणाम। यदि तपाईले समयको सही मूल्य बुझेर सही काममा लगाउन सक्नुभयो भने तपाईलाई समयले राम्रो परिणाम दिएर जान्छ, तर बुझ्न सक्नु भएन भने तपाईलाई पश्चाताप बाहेक केही पनि दिने छैन। अंकुर वारिकू the epic seed पुस्तकका लेखकका साथसाथै उनी एक अन्टरप्रेन्योर, कन्टेन्ट क्रिएटर र बेस्ट सेलिङ अथर पनि हुन्। उनले यो पुस्तकको माध्यमबाट हामीलाई यो कुरा सिकाउन खोजेका छन् कि मानिसको जीवन विभिन्न पक्षसँग जोडिएको हुन्छ, जस्तै पैसा, स्वास्थ्य, बानी व्यवहार, रिलेसनसिप आदिसँग। मानिसले यी पक्षमा खुसी हासिल गर्न सकेका छैनन्। उनीहरूको जीवन यो कन्फ्युजनमा फसेको छ कि उनीहरूले यो पक्षमा कसरी सफलता हासिल गर्ने, उनीहरूलाई यी सब चिजमा कसरी सफलता हासिल गर्ने भनेर कुनै पनि स्कुल वा युनिभर्सिटी, टिचर वा उनीहरूको परिवार कसैले पनि सिकाएको छैन। त्यसकारण मानिसलाई यो कन्फ्युजनबाट बाहिर निकाल्नको लागि लेखक अंकुर वारिकूले the epic seed पुस्तक लेखेका हुन्। यो पुस्तकले तपाईलाई आफ्नो लक्ष्यमा सफलता कसरी हासिल गर्न सकिन्छ भनेर सिकाउँछ। आज हामीले तपाईलाई उनी लेखक अंकुर वारिकूको पुस्तक the epic सीडबाट जीवन जिउन सिकाउने 5 महत्त्वपूर्ण उपायहरू दिनेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले ज्ञानको माध्यमबाट आफूलाई बदल्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ असफलताको सामना गर्न सिक्नुहोस्। तपाईँको हार फेल हुनुमा होइन, दोस्रो पटक प्रयास नगर्नुमा हुन्छ। त्यसकारण तपाईँले एकपटक असफल हुँदैमा आफ्नो लक्ष्य बदल्ने गल्ती कहिले पनि नगर्नुहोस्। असफलता नै सफलताको प्रतीक हो। सफल हुन खोज्ने व्यक्ति सबभन्दा पहिले असफल हुन्छ। हामी प्राय यही सफलता र असफलताको कन्फ्युजनमा फसेका छौँ। हामीलाई लाग्छ कि हामीले एकपटकमा सफलता हासिल गर्न सकेनौँ भने त्यसलाई छोड्नुपर्छ र अर्को काम गर्नुपर्छ। तपाईँ अरूले के भन्छ भनेर कहिले पनि नसोच्नुहोस्। तपाईँले आफूलाई सोध्नुहोस् कि तपाईँले के चाहिरहनु भएको छ। तपाईँको क्षमता अरू व्यक्तिले देखेको हुँदैन र तपाईँको सपना अरू व्यक्तिले बुझेको हुँदैन। तपाईँ मात्र हो जसले आफूलाई हर समय खुसी राख्न सक्नुहुन्छ। यस पुस्तकका लेखक अंकुर वारिकूले भनेका छन् कि तपाईँले जे गर्न चाहनुहुन्छ आजै गर्नुहोस्, भोलिलाई काम साँच्न बन्द गर्नुहोस्, आफ्नो लक्ष्यमा फोकस हुनुहोस् र जे गर्न चाहनुहुन्छ त्यसमा क्लियर हुनुहोस्। योजना बनाएर काम गर्नुहोस्। एकपटक असफल हुनुभयो भने दोस्रो पटक प्रयास गर्नुहोस्, तर तेस्रो पटकमा तपाईँ अवश्य सफल बन्नुहुन्छ। त्यसैले असफलताबाट डराएर भाग्ने मानिसले कहिले पनि आफ्नो जीवनमा आफूले सोचेको जस्तो काम गर्न पाउँदैन र उसको सपना पनि कहिले पुरा हुँदैन भनेर यो पुस्तकबाट लेखकले हामीलाई सिकाउन खोजेका छन्। पुस्तकका लेखकले भनेको जस्तै तपाईँले पनि असफलतालाई अवसर मान्नुहोस्। असफल हुनु भनेको तपाईँले जीवनमा केही गर्नुभएको छ भन्ने ठूलो प्रमाण हो। यही बुझ्नुहोस् र आफ्नो पाइलालाई निरन्तर अगाडि बढाउनुहोस्। एक दिन अवश्य पनि सफल व्यक्ति बन्नुहुनेछ। नम्बर 2, आफ्नो ह्याबिट सेट गर्नुहोस्। तपाईँले आफ्नो टार्गेट सेट गरेर मात्र हुँदैन कि जब तपाईँको बानी ठिक छैन भने। त्यसकारण यदि तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भने सबभन्दा पहिले आफ्नो बानी व्यवहार परिवर्तन गर्नुहोस्। तपाईँको बानीले मात्र तपाईँलाई सफल बन्नको लागि मद्दत गर्छ। लेखक जब 29 वर्षको थिए त्यस बेलासम्म उनको कुनै पनि ब्याङ्क ब्यालेन्स थिएन। उनले सोच्थे कि सुखी जीवनको लागि स्मोकिङ गर्नुपर्छ, ड्रिङ्किङ गर्नुपर्छ, पार्टी जानुपर्छ। तर केही समयपछि उनलाई मार्क जुकरबर्गलाई देखेर शरम आउन थाल्यो। उनले जीवनमा कैयौँ गल्तीहरू गरेका थिए। उनले आफ्नो एजुकेसन पनि पुरा गरेका थिएनन् र पुरा गर्न चाहन्थे। त्यसपछि उनले आफ्ना सबै गल्तीहरूलाई सच्याए, ती गल्तीबाट ठुलो शिक्षा लिए र उनले यस्तो ह्याबिट डेभलप गरे जसको प्रयोग गरेर उनी सफल बन्नुका साथसाथै उनले आफ्ना सबै सपनाहरू पुरा गर्न सफल भए। त्यसकारण तपाईँले पनि सफल बन्नको लागि टार्गेट सेट गर्न बन्द गर्नुहोस्। जब तपाईँले त्यो टार्गेटमा काम गर्नको लागि बानी तयार गर्नुहुन्न, तपाईँले जुनसुकै टार्गेट बनाए पनि सफल बन्न सक्नुहुन्न भनेर हामीलाई यो पुस्तकबाट लेखकले सिकाउन खोजेका छन्। यसका लागि तपाईँले आफ्नो दैनिक बानीहरू परिवर्तन गर्न सक्नुहुन्छ। लेखकले आफ्नो डेली रुटिन बनाएर त्यसलाई फलो गरेका थिए। त्यस्तै तपाईँले पनि आफ्नो डेली रुटिन बनाउन सक्नुहुन्छ। आफ्नो कामलाई लिएर हार्डवर्क गर्नुहोस् ताकि तपाईँ आफ्नो लक्ष्यलाई पुरा गर्न सक्नुहोस्। यसरी तपाईँले आफ्नो बानीहरू सेट गरेर आफूलाई र आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। नम्बर 3, तपाईँले कुनै पनि क्षेत्रमा लगानी गर्नु पूर्व आफैले बुझ्ने प्रयास गर्नुहोस्। एउटा चर्चित भनाइ छ, आवश्यकताभन्दा धेरै खर्च गर्ने हो भने कुबेरको पनि खजाना रित्तिन्छ। हो, तपाईँले पनि अनावश्यक खर्च गर्न सुरु गर्नुभयो भने तपाईँको पनि सब थोक रित्तिन सक्छ। त्यसकारण तपाईँले पैसालाई कसरी चलाउने भनेर सिक्नु आवश्यक हुन्छ। यदि तपाईँले पैसाबाट छिट्टै स्वतन्त्रता पाएर कम उमेरमा नै मिलिनियर बन्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँले बचत र खर्च होइन, इन्भेस्ट गर्न सिक्नुपर्छ। हामी सबैमा इन्भेस्टको राम्रोसँग ज्ञान हुँदैन। यदि तपाईँसँग इन्भेस्टको राम्रो ज्ञान भएन भने तपाईँलाई मानिसले सजिलै मूर्ख बनाउन सक्छन्। त्यसकारण यस पुस्तकका लेखक अङ्कुर वारिकोले भनेका छन्, हामीले इन्भेस्ट गर्दा सावधानको साथ गर्नुपर्छ। यदि तपाईँले कुनै पनि क्षेत्रमा वा कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले सबभन्दा पहिले आफूले बुझ्नुहोस्, रिसर्च गर्नुहोस्। अरूको कुरा सुनेर वा अरूको कुरा विश्वास गरेर लगानी गर्ने मनासय कहिले पनि नबनाउनुहोस्, किनकि उनीहरूले तपाईँलाई प्रभावित पार्नको लागि गलत डाटाहरू प्रस्तुत गरेका पनि हुन सक्छन्। त्यसकारण तपाईँले सबभन्दा पहिले बुझ्नुहोस् र लगानी गर्नुहोस्। अर्को कुरा, तपाईँले लगानी गर्दा रिस्क पनि लिन सक्नुपर्छ। जहाँ रिस्क हुन्छ त्यहाँ रिटर्न पनि बढी हुन्छ। तपाईँ रिस्क लिन नडराउनुहोस्। यस्तो गर्नुभयो भने तपाईँले सजिलै आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्छ। नम्बर 4, पैसाको सम्मान गर्न सिक्नुहोस्। यदि तपाईँले पैसाको सम्मान गर्न सक्नु भएन भने तपाईँलाई पनि पैसाले कहिले पनि सम्मान गर्न सक्दैन। लेखक अङ्कुर वारिकोले भनेका छन्। अङ्कुर जब सानो थिए उनको घरमा धेरै पैसा थिएन र उनीहरू धेरै लोनमा फँसेका थिए। उनको यो अवस्थापछि अङ्कुर वारिकोलाई पैसासँग घृणा हुन थाल्यो। उनलाई लाग्यो पैसा नै सारा समस्याको जड हो। यदि पैसा नभइदिएको भए हाम्रो यो अवस्था हुने थिएन। उनलाई पैसासँग घृणा भएको कारणले गर्दा उनले कहिले पनि पैसाको म्यानेज गर्न जानेनन् र पैसाको ग्रो पनि गरेनन्। उनले जीवनमा एकपछि अर्का थुप्रै गल्तीहरू गर्दै गए। अङ्कुरले अझै बढी लोन लिन थाले र लोनको जालमा फसे। जब उनले पैसा कमाउँथे आफ्नो लोन तिर्नुको सट्टा उनले आफ्नो बिजनेस सुरु गर्ने गर्थे। उनले जब बिजनेस सुरु गरे यसमा पनि कुनै प्रफिट भएन। यसपछि भने उनको जीवन लोनकै भरमा चल्न थाल्यो। अङ्कुरले भन्छन् उनले सधैँ पैसालाई घृणा गर्थे र कहिले पनि पैसालाई सम्मान गर्न सकेनन्। त्यसैगरी उनलाई पनि पैसाले कहिले पनि सम्मान गर्न सकेन। यसको कारणले गर्दा उनको जीवनमा झन समस्यामाथि समस्या बढ्दै गयो। त्यसैले अङ्कुर वारिकोले हामीलाई भन्छन्, हामी आफ्नो 20 वर्षको उमेरमा वा युवा अवस्थाको उमेरमा धेरै लोनमा फस्नु हुँदैन। यदि तपाईँ यो उमेरमा हुनुहुन्छ भने तपाईँले आफ्नो इच्छा पुरा गर्नको लागि पैसाको कहिले पनि खर्च नगर्नुहोस्। तपाईँले आफ्नो इच्छा र आकाङ्क्षालाई पुरा गर्नको लागि कहिले पनि लोन लिने काम नगर्नुहोस्। लोन त्यो चिज हो जसले तपाईँलाई जिन्दगी चिन्न दिँदैन र खुसी हुन पनि दिँदैन। यदि तपाईँ यो समयमा लोनको जालमा फस्नुहुन्छ भने तपाईँ कहिले पनि त्यो जालबाट बाहिर निस्कन सक्नुहुन्न। त्यसकारण तपाईँले लोन लिएर आनन्द गर्ने सोच कहिले पनि नबनाउनुहोस्। नम्बर 5, तपाईँले आफ्नो मनलाई बुझेर निर्णय लिनुहोस्। हामीले आफ्नो जीवनमा जुन पनि निर्णय लिने गर्छौँ त्यो निर्णय हाम्रो अवेरनेसको बेसमा हुनु आवश्यक छ। तपाईँले कुनै पनि निर्णय लिँदा तपाईँले यो थाहा पाउनुपर्छ कि तपाईँले त्यो निर्णय किन लिँदै हुनुहुन्छ र त्यसले तपाईँको जीवनमा कस्तो भूमिका खेल्छ। अङ्कुर वारिकोले बीचमा PhD छोडेका थिए। त्यतिबेला उनलाई थाहा थिएन कि उनले यो सही गरेका छन् कि गलत। उनले आफ्नो राम्रो जब पनि छोडेका थिए। त्यतिबेला पनि उनलाई थाहा थिएन कि उनले के गरिरहेका छन्। तर उनलाई यो कुरा राम्ररी थाहा थियो कि ती चिजलाई निरन्तरता दिनु आवश्यक छैन। यो कुरामा उनलाई पूर्ण विश्वास थियो कि यो कुराले उनलाई भविष्यमा कहिले पनि पछुतो दिने छैन। धेरैजस्तो मानिसले आफ्नो मन नहुँदा नहुँदै पनि अरूको कारणले आफ्नो मन नभएको काम गर्न बाध्य हुन्छन्। उनीहरूले सोच्छन् भोलि मलाई समस्या पर्छ कि, भोलि मेरो जीवनमा समस्या आउँछ कि, कसैले केही भन्छ कि, कोही रिसाउँछ कि। यही कारणले उनीहरू आफ्नो सपनाको हत्यारा बन्छन्। आफ्नो सपनाको हत्यारा बन्न छोड्नुहोस्। जसले जे भनोस् त्यसलाई मतलब नगर्नुहोस्। तपाईँले आफूलाई सोध्नुहोस् कि तपाईँले जिन्दगीमा के चाहनुहुन्छ। तपाईँले आफूले गरेको काममा वा आफूले लिएको निर्णयमा खुसी हुनुहुन्छ वा हुनुहुन्न। तब मात्र तपाईँले आफूलाई खुसी राख्न सक्नुहुन्छ। त्यसैले यो पुस्तकले हामीलाई यो कुरा सिकाउँछ कि तपाईँ अरूको बेसमा रहेर कहिले पनि निर्णय नलिनुहोस्। आफ्नो मनलाई सोध्नुहोस् र निर्णय लिनुहोस् कि तपाईँ आफूले लिएको निर्णयमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न। तब मात्र तपाईँले आफ्नो जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। मानिसको जीवनमा उतार चढाव आउँछ। जो व्यक्तिले उतार चढावको बावजुद पनि आफूलाई सुधारेर आफ्नो जिन्दगी जिउनलाई सक्षम हुन्छ त्यो व्यक्ति साँच्चै नै सफल व्यक्ति हो। खराब परिस्थिति हरेक व्यक्तिको जीवनमा आउँछ। हामीले आफूभित्र यो आशा बचाइराख्नुपर्छ कि एक दिन परिस्थिति अवश्य पनि बदलिन्छ। तब मात्र हामीले खुसीको साथ जीवन जिउन सक्छौँ। खुसी हुनको लागि हामीले दुःखको पनि सामना गर्न सक्नुपर्छ। सफल हुने बाटोमा काँडाहरू अवश्य पनि भेटिन्छन्। एकपटक समस्या आउँदैमा जो व्यक्तिले गिभ अप गर्न सुरु गर्छ त्यो व्यक्तिले सफल हुने सपना कहिल्यै पनि देख्नुहुन्न। जिन्दगीसँग गिभ अप गरेर होइन, अप्ठ्यारा परिस्थितिको सामना गरेर जीवन जिउन सिक्नुपर्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै तपाईँको अर्को नयाँ जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।